जतिवटा यो नगरपालिका र गाउँपालिका छन्, त्यो गाउँपालिका र नगरपालिकामा वडा वडामा चाहिँ एउटा एउटा बालेन जन्मिनुपर्छ। चाहिँ 84मा उहाँ चाहिँ प्रधानमन्त्री बन्नुपर्छ। हामी जस्तो युवालाई दिन प्रतिदिन 5000 6जना युवा विदेश जाने युवालाई रोकेर यही देशमा रोजगारी दिनुपर्छ भन्छु।
यस्तै गरी सबैले उहाँको हेरेर सबैले यस्तै गरी काम गरिदियो भने त देश राम्रोसँग बनिहाल्छ नि।
धेरैले सिक्या पनि छन् नि।
अनि सिकिसकेको छ, अझै पनि चेन्ज हुनु छ। उहाँ मात्रै होइन, उहाँले अरू सबै हाम्रो नेपाल देशभरिको लाई चेन्ज गराउनु पर्यो।
के बालेन शाहलाई सल्लाह सुझाव केही छ?
यस्तै होइन, राम्रोसँग काम गर्नु दिनुहोस्। अब हामीले त के भन्नु नि, त्यही त कुरा सुन्नु
खुट्टा तान्नेले तानिहाल्छन्, तर हजुर चाहिँ राम्रोसँग काम गर्नु भन्छ।
कसरी सम्झिनुहुन्छ उहाँलाई?
एकदम गुड मेयर साहब भनेर, भेरी भेरी गुड।
एकदम राम्रो राम्रोसँग काम गर्नु, अरूको कुरा नसुन्नु,
यङ स्टारहरूले त्यति बेला I love you Balen Shah भन्छन्।
I love you Balen Shah नै हो। म त बिग फ्यान।
होइन माया गर्नु, सबैले उहाँलाई माया गर्नुपर्छ।
केही शङ्का छ? अब तपाईँहरू चिटिलो हेर्नु है। 1 2 3 1 2 3 1 2, यसमा चाहिँ अडेर बस्ने। अब
यसमा चाहिँ अडै अपनाले त्यो पछि अपनाले है।
त्यसपछि हुन्छ गुरुबा। ल सबै है, अहिले पर्ने खडाखडी चिट्टी सलाम गर्ला, चिट्टी सलाम।
हामी 24 घण्टा महानगरवासीहरूको समस्यालाई हामी तत्काल समाधान गर्नलाई खटिरहेका छौँ।
जसरी काठमाडौँ महानगर प्रहरी बलले चाहिँ बाटोका व्यापारीहरू फुटपाथलाई मात्रै उठाउँछ, लखट्छ भन्थे होइन, तर तपाईँहरूले छुट्टै एउटा स्थापित गरिदिनु भएको छ यति बेला।
होइन, यो सबै हाम्रो महानगर प्रहरीले सम्पादन गर्ने कार्यहरू हो। जस्तै अब सहरी सुव्यवस्था कायम गर्ने क्रममा जस्तै सडक पेटी अतिक्रमण गरेर बसेकाहरूलाई चाहिँ सडक पेटीमा पैदल यात्रीहरूलाई चाहिँ सहज आगमनको लागि व्यवस्था गर्ने, होइन, अब सार्वजनिक जग्गाहरू अतिक्रमण गरेर बसेकाहरूलाई चाहिँ हटाउनेदेखि लिएर हाम्रो चाहिँ फैसला भइसकेका कुनै कामहरू चाहिँ कार्यान्वयन गर्नेदेखि लिएर यस्ता चाहिँ मनसुनजन्य विपद, आगलागी जस्तो विपदहरूलाई चाहिँ तत्काल प्रतिकार्य गर्ने काम हाम्रो हो र त्यो हामीले गरिराखेको छौँ। सर्वप्रथम त पहिलो कुरो महानगर प्रहरीले गर्ने जुन सम्पादन गर्ने कामहरू छ र महानगरवासीहरूको जुन समस्याहरू छ जुन हामीले समाधान गर्न सक्छौँ त्यसको चाहिँ हाम्रो हटलाइनहरू छ, त्यो हटलाइनहरूमा यहाँहरूको समस्या भनिदिनु होला र तत्काल हामी प्रतिकार्य गर्ने कोसिस गर्छौँ र गरिरहेको पनि छौँ र गर्नेछौँ।
नझुक्क्यो है, यो पछि यो स्टेप हो, त्यसो दिमागमा राखिरहेको छ कि है।
1 2 एक साथ हान्ने, अब भनेपछि 1 2 3 खडाखडी गोली।
बालेन शाहलाई त यहीँबाट नमस्कार दशमलव जोडी बिन्ती। अब अर्को चुनावमा चाहिँ अब यो अहिले उहाँ चाहिँ एउटा महानगरको प्रमुख हुनुभएको छ भने चाहिँ मेरो आशीर्वाद उहाँलाई के छ भने अबको चाहिँ 84मा उहाँ चाहिँ प्रधानमन्त्री बन्नुपर्छ,
बनाउनु पर्छ,
देश बनाउनु पर्छ। र हामी जस्तो युवालाई दिन प्रतिदिन 5000 6जना युवा विदेश जाने युवालाई रोकेर यही देशमा रोजगारी दिनुपर्छ भन्छु।
उहाँले दिनुहुन्छ, तपाईँलाई विश्वास छ?
विश्वास छ, किन नदिनु? तपाईँको यो सडक पेटीमा काम गर्ने कतिजना युवा मान्छे हुनुहुन्छ, तपाईँले पनि देख्नुभएको छ नि। र मैले पनि यहाँ काम गर्न सक्छु कि, मसँग पनि बल छ, मसँग पनि काम गर्ने जोस जाँगर छ। तपाईँको हामी विदेशमा गएर टोयलेट सोर्न सक्छौँ भने यही ठाउँमा बसेर हामीले यहाँनिर घन हान्न मजाले सक्छौँ र म पनि हान्न तयार छु, एकदम तयार छु म।